नमस्कार, एमबी मिडिया नेटवर्कमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई यस्तो खबर सुनाउँदैछौँ जुन खबरले तपाईको होस हवास उडाउनेछ। जब चिकित्सकले रुवाउन खोजे, रिसाइन् नवजात शिशु। एक नवजात शिशुको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। यसको मुख्य कारण भनेको नवजात शिशुको एक्सप्रेसन हो। यो घटना ब्राजिलको रियो डी जेनेरियो अस्पतालको हो। 13 फेब्रुअरीमा एक महिलाले शिशु जन्म दिएकी थिइन्। नाभि काट्नु अघि चिकित्सकले शिशुलाई रुवाउने कोसिस गरे। त्यसै क्रममा नवजात शिशुले देखाएको प्रतिक्रियाबाट चिकित्सक छक्क परेका छन्। चिकित्सक मात्रै होइन, यो कुरा सुनेपछि तपाईँ पनि छक्क पर्नुहुनेछ। चिकित्सकका अनुसार शिशु जन्मने समयमा रोएकी थिएनन्। नाभि काट्नुभन्दा अघि नवजात शिशुलाई रुवाउने कोसिस गरे। नवजात शिशु स्वस्थ रहेको र फोक्सोले राम्ररी काम गरेको सुनिश्चित गर्न शिशुलाई रुवाउने प्रयास गरिएको थियो। तर उक्त समयमा नवजात शिशुले धेरै रिसाएको प्रतिक्रिया देखाइन्। उनको यस्तो प्रतिक्रिया देखेर अस्पतालको वातावरण खुसीमय बनेको थियो। डेली मेलका अनुसार डाइनी डे जसस बार्बोसाले नवजात शिशुको तस्बिर खिच्न स्थानीय प्रोफेसनल फोटोग्राफर रोड्रिगो कन्स्ट्रामनलाई हायर गरेकी थिइन्। नवजात शिशु रिसाएको तस्बिर उनले कैद गरे, जुन अहिले भाइरल भइरहेको छ। रेडिङ्गाका अनुसार शिशु जन्मिएपछि रोएकी थिएनन्। चिकित्सकले शिशुलाई रुवाउने कोसिस गरेका थिए। चिकित्सकले रुवाउने प्रयास गर्दा शिशुले आँखा ठुला ठुला पारेकी थिइन्, तर उनी रोएकी थिएनन्। चिकित्सकले उनलाई आग्रह गर्दै भनेका थिए, रौन ईसा। यसपछि शिशुले आफ्नो अनुहार गम्भीर बनाइन्। नाभि काटेपछि भने उनी रुन थालिन्। यस्तै यस्तै समाचार, मनोरञ्जन र थप जानकारीका लागि यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोस्।
बेल आइकन थिच्न नबिर्सनु ल।